किन हिँड्नुभएको बुवा तपाईँ यसरी चाहिँ काम खोज्दै खोज्दै भन्नु त?
त्यही हो, अलिअलि ऋण पर्यो, अलि बरन्डा निकालेको अहिलेको साल।
केमा ऋण लाग्यो भन्नु त? ए बरन्डा निकालेको कति?
अब 13 सालको मान्छेले म दाउरा काट्छु, मकै बनाउँछु, आली लाउँछु, आली काट्छु, जे पनि गर्छु भन्दा हामीलाई अलिकति लाज पनि भयो होइन। हामी काम गर्न।
ए ऋण लाग्यो माथि बरन्डा तान्दा,
अनि जम्मा 50,000 जति पुग्छ।
घरको बरन्डा तान्दा 50,000 लाग्यो। अनि 50,000 लाग्यो, अहिले तपाईँ काम खोज्दै खोज्दै आउनुभयो। दर्शकबिन नमस्ते, म बिरु लिम्बू। आज एकजना बुवालाई मैले भेटाएको छु इलामको माई नगरपालिका वडा नम्बर 3 मा यो चियाबारीको छेउमा। दाईहरूले भन्नुभयो, मामाहरू सबैले भन्नुभयो। म यहाँ भर्खरै कामबाट आउँदै थिएँ, एकजना बुवा यहाँ झोला बोकिराख्नु भएको छ, लौरो टेकिराख्नु भएको छ। उहाँ ताप्लेजुङबाट आउनुभएको अरे, उहाँ काम खोज्दै खोज्दै आउनुभएको भन्नुहुन्छ। उहाँ 13 सालको मान्छे भन्नुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। बुवा सेवारो, सेवारो नमस्कार बुवा, सेवारो।
ए सेवारो, मेरो गोल्डी पनि कान्छो भन्छ।
बुवाको नाम के अरे? गलमिन कान्छो। शुभ नाम?
सुमना हर्कबहादुर याक्सो।
हर्कबहादुर केथरी याक्सो लिम्बू। आज तपाईँ यहाँ दानाबारी आउनुभएको छ, माई नगरपालिका वडा नम्बर 3 मा आउनुभएको छ होइन? झापादेखि 22-23 किलोमिटर माथि आउनुभएको छ। कता जानुभएको?
यतै फर्क्यो नि तलदेखि, तल झापै घुमेर आएको,
तल कहाँ आउनुभएको थियो? झापा घुमेर आउनुभयो। कुन ठाउँ घुम्नुभयो?
तल चाहिँ यतैभरि।
चैतुबारीमा। अनि यता किन आउनुभएको बुवा?
उही काम खोज्दा है,
अनि तल झापा चैतुबारीमा काम भेट्नु भएन, गरमले सकिएन।
ए गरमले सकिएन सकिएन।
यता यहाँ आउनुभयो, तपाईँ परदेश लाग्नुभयो,
परदेशकै यहीँ घुमेको नि नेपालमै।
नेपालमै परदेश गर्नुभयो। के के काम गर्नुहुन्छ त?
काम त्यही हो,
दाइ कसरी भेट्नुभयो? तपाईँको शुभ नाम?
मेरो अर्जुन प्रसाद अधिकारी।
उहाँलाई कसरी भेट्नुभयो यहाँनिर?
मैले मास्तिर आफ्नो काम लिएर आउँदै थिएँ, आउँदाखेरि यहाँ बाबैलाई यसो भेटेको, कहाँ हो बाबै भनेर सोद्धाखेरि मेरो पान के अरे ताप्लेजुङको याक्सो भन्नुभयो होइन। अनि यहाँ आउँदै हुन्थ्यो, यहाँ काम खोज्ने सिलसिलामा आउनुभएको रहेछ बाबै।
के के काम गर्छु भन्नुभयो तपाईँहरूलाई, सुनाउनु भयो उहाँले?
अहिले अब 13 सालको मान्छेले म दाउरा काट्छु, मकै बनाउँछु, आली लाउँछु, आली काट्छु, जे पनि गर्छु भन्दा हामीलाई अलिकति लाज पनि भयो होइन। हामी काम गर्न अलिकति अल्छी मान्ने मान्छेलाई उहाँले
ए
होइन
शिक्षा पनि राम्रै दिनुभयो होइन। यो उमेरमा त्यसो गर्छु भन्ने मान्छे होइन
होइन,
उहाँले भन्नुभयो। अनि त्यति काम गरे बापत दिनको कति दिँदा ठिक हुन्छ मलाई भन्नुभयो उहाँले।
भन्नुभयो एकदम। 300 रुपियाँ भए मलाई पुग्छ, त्यहाँ धेरै चाहिँदैन भन्नुभयो होइन।
किन हिँड्नुभएको बुवा तपाईँ यसरी चाहिँ काम खोज्दै खोज्दै भन्नु त?
त्यही हो, अलिअलि ऋण पर्यो, अलि बरन्डा निकालेको अहिलेको साल।
केमा ऋण लाग्यो भन्नु त? ए बरन्डा निकालेको? कति निकाल्नु भएको बरन्डा? कति लाखको? तपाईँको कति लाख ऋण लाग्यो माथि बरन्डा तान्दा?
अनि जम्मा 50,000 जति पुग्छ।
घरको बरन्डा तान्दा 50,000 लाग्यो। अनि 50,000 लाग्यो, अहिले तपाईँ काम खोज्दै खोज्दै आउनुभयो। अनि तपाईँले चाहिँ कस्तो काम गर्नुहुन्छ त? के के छ हातको सिप?
त्यही हो, अर्को हातको सिप त अरू होइन, त्यही भने नि अघि।
त्यही घरेलु काम।
मकै गोड्ने, मकै भात्ने, दाउरा पनि काट्छ?
घरेलु काम मात्रै आउँछ अरे।
दाउरा काटिन्छ नि,
कति सालको मान्छे अरे?
13को हौ।
अहिले कति पुग्यो दाइ उहाँ?
67।
67 68 पुग्नुभयो, 68 अब भर्ने बेला भयो यसपालिदेखि।
68। बुढो बुढो भत्ता खाने बेला भयो। छोराछोरी के छन्?
छन्, छोरा छ, छोरी 4 बहिनी छन्।
4 बहिनी माथि ताप्लेजुङमै छ। ताप्लेजुङको कुन गाउँ अरे घर?
हाङपाङ।
हाङपाङमै हुनुहुन्छ।
होइन, उनीहरू जोही घरमा गइसके, कान्छी मात्रै छ घरमा।
छोरा चाहिँ के हो नाम?
छोराको दिपक,
छोरीहरूको नाम के हो?
छोरीहरूको के सुशीला, रिता, कान्छीको मात्रै छ।
सुशीला। छोरीहरूको फोन नम्बर बोक्नु भएको छ? कान्छीको पनि छ। दाइ नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते, मेरो प्रकाश भट्टराई।
आज उहाँ बुवालाई हामीले भेट्यौँ बाटोमा है, तपाईँ मैले भन्दा पनि तपाईँहरूले भेट्नुभयो।
हजुर, उहाँ कसरी कामको सिलसिलामा खोज्दै आउनुभएको अरे।
कसरी आउनुभयो यहाँ उहाँ?
अब सर्वप्रथम त मैले नि भेटाएँ उहाँलाई पहिला होइन। उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भनेदेखि कहाँ हिँडेको तपाईँ भनेर मैले सोद्धाखेरि उहाँले भन्नुभयो म झापाबाट आउँदैछु नानी कामको सिलसिलामा भन्नुभयो।
ए अँ
अनि कामको सिलसिलामा यस्तो उमेरको मान्छे कामको सिलसिलामा खोज्दै के काम गर्नुहुन्छ त बा भनेर भन्दाखेरि म घराइसी काम मात्रै गर्छु भनेर भन्नुभयो होइन। अनि मिस्त्रीहरू केही गर्नुहुन्छ कि भनेर सोधेको, गर्दिनँ मिस्त्री काम त, घरको मकै भाँच्ने, आली तास्ने त्यस्तै काम गर्छु भन्नुभयो।
घरको काम मात्रै गर्छु भन्नुभयो।
त्यही हो।
अनि त्यस्तो काम त बा यतातिर पाइँदैन, अब कहाँ खोजिदिउँ त तपाईँलाई काम भन्दै गर्दाखेरि तपाईँसँग ठ्याक्कै भेट भयो, बिरु लिम्बू आइपुग्नु भयो।
बिरु लिम्बू आउनुभयो, आइपुग्यो।
त्यसकारण अनि तपाईँलाई रोकेर मैले अनि उहाँसँग केही कुरा गरौँ भन्ने भएर चाहिँ गर्न खोजेको।
केही कुरा गरौँ भन्ने भयो। ल ठिक छ है, हामी उहाँले के कस्तो काम पाउनुहुन्छ हामी त्यो काम पनि खोजिदिन्छौँ होइन। गाउँमा के कस्तो पाउँछ, सम्भवतः पाउँछ होला, दाउरा चिर्ने मकै भाँच्ने सिजनै छ होइन दाइ? हरिदाईलाई पनि मैले नजिकै ल्याएँ, मामालाई पनि ल्याएँ, यतै ल्याएँ, क्यामेरातिरै ल्याएँ। ल मामा सेवारो, शुभ नाम मामाको?
हजुर, सेवा सेवा दिलवर शङ्कर हो मेरो नाम।
आज बुवालाई 13 साले बुवालाई कसरी भेट्नुभयो तपाईँहरूले यहाँ चौतारीमा?
होइन, म पनि यसो हावा खानु निस्किएको थिएँ यता सडकतिर कि, अनि बा चाहिँ आएर बसिराख्नु भएको रहेछ चौतारामा।
अनि त्यही सोधखोज गर्ने क्रममा झापाबाट आएको नानी भन्नुभयो। अनि कता के हिँड्नुभयो त, कोही छैन, तपाईँ एक्लै हुनुहुन्छ भन्दाखेरि अँ एक्लै नै म काम खोज्दै हिँडेको हो नानी भन्दै हुनुहुन्छ। यो उमेरमा काम खोज्दै हिँड्दाखेरि त आफ्नो पनि मनमा कता कता अलिकति चिसो भयो होइन।
चिसो भयो नि।
अनि तपाईँको छोराछोरी छैन भन्दाखेरि छोरा एउटा छ, अलिक त्यस्तै त्यस्तै खालको छ भनेर भन्नुभयो।
हाम्रो छोराहरू छन् है।
अनि अब उहाँको घर छोडेर हिँड्दाखेरि नै त्यस्तै त्यस्तै खालको नै होला छोरा भन्ने त थाहा भयो। अनि छोरीहरू पनि सबै बिहा गरेर चाहिँ आफ्नो घर गृहस्थी गरी खाँदैछन् अरे, कान्छी छोरी साथमा छ भन्दै हुनुहुन्छ। अनि अब यो उमेरमा काम खोइ अब हामी आफै पनि बेरोजगारै छौँ, यो ठाउँमा रोजगार कतै पनि छैन। अनि घरेलु काम भए पनि गर्छु, जस्तो जे पाए पनि गर्छु भन्दै हुनुहुन्छ। अनि त्यही समयमा ठ्याक्कै चाहिँ तपाईँ बिरुपापु आउनुभयो। अनि तपाईँ यताउता हिँड्ने डुल्ने मान्छे यसो
काम कतै भेटाइन्छ कि भन्ने हिसाबमा कुरो पनि भयो।
भेटाइन्छ कि भनेर तपाईँलाई पनि हामीले
ओहो भूपालजी बस्नु न, यहाँ एकदम कामको खोजी हुँदैछ, आउनु न, गाडी रोक्नु त बस्नु।
रिक्वेस्ट गरेको हामीले तपाईँलाई।
तपाईँहरूले मलाई रोक्नुभयो।
हजुर हजुर।
म हरिजीसँग पनि जोडिन्छु। हरि सर, आज चाहिँ एउटा चाहिँ बाटोमा हिँड्दै गरेको सहाराबिन बुवालाई भेट्नुभयो होइन, छोराछोरी पनि रहेछन्, 13 सालको बुवा, घरको बरन्डा चाहिँ बनाउँदाखेरि 45,000 समथिङ ऋण लाग्यो ताप्लेजुङमा, अनि चाहिँ धन कमाउनु हिँडेको, म चाहिँ मोगलान हिँडेँ भनेर यति ठुलो झोला बोकेर आउनुभएको छ बुवाले है। यो विषयमा अलिकति कुरा राखौँ न।
ठिकै छ बिरु सर, म पनि तपाईँ कहीँ कलमा जाँदै थिएँ, म पनि होइन
अघि आउनको बाटोमा
भूपालजी आउनु न यता बस्नु त, यहाँ बुवालाई भेटियो क्या यहाँ अचानक?
व्यवसायिक हुँ भेटनरीको। अनि तपाईँलाई यसो रोक्नु भन्दा एकछिन बस्यो। अब उहाँ पनि टाढाको मान्छे हुनुहुन्छ होइन, ताप्लेजुङको अब रोजगारीको सिलसिलामा घुम्दै फिर्दै आएको भन्नुहुन्छ, खोज्दै खोज्दै आएको भन्नुहुन्छ।
ताप्लेजुङ रोजगारी खोज्दै खोज्दै आउनुभयो।
अहिलेका युवा पनि अब रोजगारकै लागि विदेश गइरहेका छन्। अब झन् तपाईँको 13 साले बुबा यहाँ आइपुग्नु भयो होइन। उहाँले पनि अब आफ्नो तपाईँको चाहिँ स्तर अनुसारको उमेर अनुसारको पक्कै पनि रोजगार पाउनु नै हुन्छ होला, तर उहाँ घरबाट हिँड्दै हुनुहुन्छ। अब पहिला चाहिँ उहाँको घर परिवार के कस्तो है बुझ्नुपर्छ।
बुझौँ पहिला।
अब छोराहरू के कति, छोरीहरू कति, वा घरमा त्यस्तो केही झगडा भएर त्यस्तै मनमुटाव भएर हिँड्नुभएको हो कि एकचोटि उहाँ नमिलेको हो कि उहाँलाई चाहिँ अब आधिकारिक बुझेर रोजगारी त उहाँको स्तर अनुसारले पाइहाल्नुहुन्छ नि होइन, लगाइदिउँला, केही छैन।
बा हिँड्नुभयो कि काम काम हो, काम भेट्यो भने लगाइदिउँला होइन। ल ल बुवा हुन्छ, काम भेट्यो भने लगाइदिउँला, एक बास त एक छक त हामी पनि खान दिन्छौँ है।
हुन्छ हुन्छ। अँ अँ
हामी यति बस्नेले हामी तपाईँलाई लगेर।
ल बिरु सर, म चाहिँ ल यसो हिँड्दै गइरहेको छु, तपाईँले रोक्नुभयो, ल ठिकै छ ल।
हजुर हुन्छ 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 बुवाले बस्नु एकछिन। यहाँ एउटा यो धार्मिक काम गरिँदैछ है, दाइलाई मैले नजिकै ल्याएँ है। दर्शक पनि यति बेला चाहिँ हामी ताप्लेजुङबाट झोला, खोइ झोला हेरौँ बुवा एकताल।
झोला लुगा मात्रै छ,
झोलामा के के बोक्नु पर्छ बाले?
हो
लुगा मात्रै छ, यसो लुगा।
होइन, हेर्नु त पर्छ बा।
होइन, झोला चाहिँ यसो हामी अगाडि देखाउँ न।
ए
झोलामा
झोलामा देखाउने मात्रै
उही फेरि लुगा मात्रै छ त्यहाँ।
के के रहेछ यसो हेर्नु चाहिँ पर्छ।
यति ठुलो झोला बोकेर चाहिँ बुवा आउनुभएको छ यहाँ हेर्नु होला। ताप्लेजुङबाट आउनुभएको बुवाको नाम के अरे?
हर्कबहादुर।
हर्कबहादुर याक्सो लिम्बू।
अँ
दाउरा काट्ने काम पाएँ भने पनि म गर्छु, मकै भाँच्ने काम भए पनि गर्छु, घाँस काट्ने होइन, गोरुलाई गाईलाई घाँस काट्ने भए पनि
घाँस काट्ने भयो घाँस काट्ने
अँ
गर्छु भन्नुभएको छ।
त्यसै भन्नुभएको छ।
यो घरायसी काम होइन,
घराइसी काम जे पनि गर्छु भन्नुभएको छ।
अँ
बाटोमा अचानक भेटियो यो चौतारामा, झोला बोकेर आउनुभएको छ, लट्ठी टेक्दै आउनुभएको छ, 13 सालको बुवा। यो बुढो भत्ता खाने बेलामा मैले यहाँ नजिकै मेरो मित्रलाई पनि भेटेँ, भूपालजीलाई। मैले उहाँलाई पनि थोरै कुरा राख्छु। भूपालजी, आज हामीले भन्दा नि उहाँहरूले भेट्नुभएको छ यहाँ चौतारीमा, बुवा आउँदै हुनुहुँदो रहेछ काम खोज्दै खोज्दै है। एउटा चाहिँ सहाराबिन भएर यो कहाँ हो ठाउँ भन्दा पनि उहाँले भन्नु भएन, जान्नु भएन होइन। तपाईँ चाहिँ इलामको माई नगरपालिका 3 मा आउनुभएको छ, के के काम गर्नुहुन्छ भने हातको काम सबै गर्छु घरको भन्नुभयो, दिनको 300 दिए मलाई पुग्छ भन्नुहुन्छ।
अँ
सर्वप्रथम म हाम्रो बिरु सरलाई धन्यवाद दिन चाहन्छु, किनभने मैले बुवालाई देखेँ, म बुवालाई एकदम मैले सल्युट गर्नुपर्छ।
अँ हजुर,
र बुवा कति वर्ष पुग्नुभयो बुवा?
13 सालको
67 हो।
67 वर्ष पुगिसक्नु भएको बुवा अब काम खोजेर चाहिँ काम गर्न म यता आउँछु भन्दाखेरि दुःख त कसलाई लाग्दैन र, त्यो दुःख लागेको छ, तर अब किन कसरी आउनुभयो भन्ने पीडा बुवाको मनमा होला।
अँ
तर पनि बुवा प्लिज तपाईँ आफ्नो घर जानुहोस्, तपाईँका नानीहरू हुनुहुन्छ, तपाईँका छोराछोरी हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, तपाईँको श्रीमती इष्टमित्रहरूले उहाँलाई चिन्नु हुनेले उहाँकै ठाउँमा लगेर उहाँलाई सम्मानजनक राख्नु हुन म विनम्र अनुरोध गर्छु बिरु सर।
अँ
Thank you भूपालजी, ल धन्यवाद है तपाईँलाई।
हुन्छ सर, म फिल्डमा
तपाईँको छोरो काम गर्दैन?
छोराछोरीलाई
गइरहेको थिएँ हजुर, सानो त्यहाँ हजुरले भेट्नुभयो, पशु उपचारको लागि म सेवा गरिरहेको छु।
बाटैमा मैले भेटेँ, रोकेँ तपाईँलाई।
म भूपाल दुलाल हजुरले चिनाउनु भयो, हार्दिक बिरु सरलाई म धन्यवाद दिँदै यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु सर।
हजुर, यो टिभी नेपालबाट पनि यहाँलाई धन्यवाद। ल thank you. तपाईँलाई हामीले भोलि आयौँ है, ल हामी उपचार गरेर उहाँलाई पठाउँछौँ है।
होइन सर, ठिक छ सर, हुन्छ सर, हुन्छ। मैले गर्न सक्ने सहयोग म बुवाको लागि पनि गर्छु बिरु सर मार्फत।
ल thank you, thank you. Okay है बुवा, म तपाईँको अब तपाईँको छोराछोरीहरू सबैलाई म फोन लाउँछु, बुझ्छु एकताल।
अँ
साँच्चै तपाईँ ताप्लेजुङबाट झोला बोकेर काम खोज्दै आउनुभएको यहाँ इलामको माई नगरपालिकामा यहाँ मैले भेटेँ। म काममा हिँडेर कामबाट फर्केर आउँदाखेरि साँच्चै काममै हिँड्नुभएको हो भने म काम खोजेर लगाइदिन्छु गाउँमा, होइन? तर तपाईँले उहिलेको यो के दाइ, यो उहाँले त हामीलाई पहिला पहिला हाम्रो बुवा आमाहरू मुगलान जानुहुन्थ्यो अरे झोला बोकेर काम खोज्न, होइन?
हो
त्यस्तै बुवाले चाहिँ आज हामीलाई याद दिलाउनु भयो है,
हो
तर उहिले उमेरमा हिँड्थे, अहिले
होइन?
अहिले
अहिले
बुढेसकालमा हिँड्नु
बुढेसकालमा हिँड्नु पर्यो,
पहिला हिँड्थ्यो होइन?
पहिला
अहिले बुढेसकालमा हिँड्नु पर्यो।
है, अहिले बुढेसकालमा हिँड्नु पर्यो बुवा।
पहिला हाम्रो बाजेहरू पनि उहाँ
उहिले चाहिँ अब
हिँडेको बाजेहरू हिँडेको।
होइन बाजे खाएर चैली काट्नु जान्थ्यो अरे पर।
चोली काट्नु,
चोइली भनेको कहाँ बुवा?
चैली भन्थ्यो पर सिलाङ।
सिलाङ।
अँ
यसो नि बा,
ए कोइली, कोइली, कोइला, कोइला, कोइलालाई चोइली हो।
कोइला काट्नु।
उहिलेका छोराछोरी चाहिँ के भनेदेखि बाबुआमाले दुःख पाए भनेर पैसा कमाउन हिँड्थे होइन।
अँ
तपाईँ चाहिँ किन हिँड्नुभयो?
अहिले चाहिँ तपाईँ चाहिँ अब छोराहरूले छोराछोरीले दुःख पाए भनेर तपाईँ चाहिँ हिँड्नुभयो होइन।
अँ अँ।
होइन, आफै दुःख पाएर हिँड्यो भने।
त्यसो चाहिँ।
दर्शकबिन, अब हामी याक्सो बुवा लिम्बूसँग हामी कुराकानी गरिसकेका छौँ। आदि उदि उहाँको सबै भित्रको मन त के हो, कसरी हिँड्नुभएको त्यो जान्दैनौँ हामी। एकताल अब हामी उहाँको छोराछोरीसँग कन्ट्र्याक्ट गर्छौँ, सम्बन्धित निकायसँग कन्ट्र्याक्ट गर्छौँ र सबैसँग कन्ट्र्याक्ट गरेर जिम्मा दिने कोसिस गर्छौँ। साँच्चै नै छोराछोरीसँग कन्ट्र्याक्ट गराउँछौँ हामी। के भन्नुहुन्छ छोराछोरीले? बाटोमा भेटिएको छ बुवा, अचम्म लाग्छ, अनौठो लागिरहेछ। आउनुहोस्, अब बाटोमा भेटिएका मुगलान हिँडेका यी चाहिँ होइन 68 वर्षीय बुवासँग गरेको कुराकानी, उहाँको छोराछोरीसँग गरेको कुराकानी पनि म ल्याउँछु, हामी सँगै रहनु होला।